वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। जेठ महिनाको 29 गते बेलुका 5:07 देवगुरु बृहस्पति पश्चिममा अस्त हुनुभएको छ र यसरी बृहस्पति अस्त हुँदाखेरि हामीले के के कार्यहरू गर्न मिल्छ र के के कार्यहरू गर्न हुँदैन। कतिपय व्यक्तित्वहरू मन्दिर जान कोसिस गर्नुहुन्छ, कतिपय व्यक्तित्वहरूले बिहान बेलुका पूजा पाठ गर्नलाई मिल्छ कि मिल्दैन भनेर पनि कतिपय व्यक्तित्वहरू अन्यलमा परेको देखिन्छ। त्यसै अनुसार कुन कुन कार्यहरू गर्न मिल्छ, कुन कुन कार्यहरू गर्न हुँदैन, यस विषयमा रहेर विशेष रूपमा जानकारी दिन गइरहेको छु। र गुरुको उदय भने असार 22 गते आइतबारको दिन बिहान 6:53 गुरु पूर्वमा उदय हुनेछन्। बीचको जुन समय छ यो बीचमा हामीले कस्ता कार्य गर्ने र कस्ता कार्यहरू नगर्ने त त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने भिडियोको अगाडिको स्क्रिनको वाट्सएप नम्बरमा हामीलाई मेसेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउँदा केही गुरु दक्षिणा लाग्न सक्नेछ र गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिन्ह विश्लेषण भने लिएर उपस्थित रहने नै छौँ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण भने हामी तपाईँहरूको माझ गर्ने नै छौँ। र तपाईँ आफ्नो परिवारको पारिवारिक जनहरूको पारिवारिक सदस्यहरूको चिन्ह बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै रहनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। देवगुरु बृहस्पति अस्त भए सँगसँगै हामीले कुन कुन कर्महरू गर्न हुँदैन भन्ने प्रसङ्गमा मैले तपाईलाई सबैभन्दा सर्वप्रथम गर्न हुने चाहिँ कुराहरू के के रहेका छन् त्यसलाई जानकारी दिन्छु। सर्वप्रथम हामीले गर्न हुने कर्महरूमा दैनिकी पूजा आजालाई हामीले रोक्नु पर्दैन, किनकि दैनिकी गर्ने पूजापाठ तपाईले जुठो र सुत्केरो बाहेक अरू बेला रोक्नु पर्दैन र बृहस्पति अस्तको बेलामा, शुक्र अस्तको बेलामा पनि यी कर्महरू चलि नै रहनेछन्। र मासिक रूपमा कुनै पनि महिना विशेष रूपमा कुनै चाहिँ चाडपर्व, कुनै कर्महरू, कुनै विशेष पूजा विधिहरू पर्छन् भने पनि तिनीहरू पनि रोकिँदैनन्। त्यस बेला बृहस्पति अस्त भए तापनि, शुक्र अस्त भए तापनि कुनै कर्महरू रोकिँदैनन्। जुन कर्म तपाईले महिना महिनामा गर्ने गर्नुहुन्थ्यो त्यो कर्म रोकिँदैन। त्यसैगरी जुन कुनै कर्महरू जस्तो वर्ष वर्ष अनुसार त्यही दिनमा गर्ने गर्नुहुन्छ भने पनि त्यस्तो कर्म पनि रोकिँदैन। प्रत्येक वर्ष वर्ष अनुसार त्यही समयमा हुने गर्छ। त्यसै अनुसार तपाईले वार्षिक कर्महरू पनि गर्न सक्नुहुनेछ। यसमा कुनै किसिमको बाधा नोक्सान भने छैन। अब त्यसै अनुसार बिहान बेलुकाको जप, पूजा पाठ, ध्यान त यी सबै कर्महरू यसमै परे, त्यसकारणले यी गर्न मिल्छन्। र घरमा सामान्य रुद्री पाठ गरिरहनुहुन्थ्यो भने सामान्य रुद्री पाठको लागि, सामान्य देवी पूजनको लागि, सामान्य चण्डी पाठको लागि, सामान्य सत्यनारायण पूजाको लागि पनि र साधारण सामान्य हवन छ भने त्यसमा पनि कुनै बाधा पर्दैन। अब मासिक तथा वार्षिक कर्महरूमा श्राद्धका कर्महरू पनि कुनै पनि रोकिँदैनन् र तिथि विशेषले कुनै पर्ने तिथि विशेष कुनै दिन विशेष छ भने त्यो विशेष दिनहरूमा पनि पूजापाठ रोकिँदैन, ती कर्महरू गर्न सकिन्छ। अब गर्न नहुने कर्महरू के छन् त भन्दा जस्तो ठूला कर्महरू विवाह गर्न हुँदैन, व्रतबन्ध गर्न हुँदैन, पुराण श्रवण गर्नु हुँदैन र यसमा लघुपाठ शतचण्डी गर्नु हुँदैन र विशेषतः यसमा चाहिँ गर्न नहुने गृहारम्भ, गृह प्रवेश चाहिँ तपाईले पनि गर्नु हुँदैन र गृहारम्भ पनि गर्नु हुँदैन। त गृहारम्भ भनेको घरको सुरुवातको कर्म नगर्ने र नयाँ गृहको घरको प्रवेश पनि यो समयमा गर्नु हुँदैन। र तपाईले जस्तो कुनै पनि दिन हेरेर गर्ने कर्म पनि यसमा गर्नु हुँदैन। जस्तो तपाईले कुनै काम गर्दै हुनुहुन्छ, दिन हेरेर गर्नुपर्नेछ भने त्यो काम पनि यो समयमा गर्नु हुँदैन। जस्तो कान छेड्ने, छेबर, तीर्थयात्रा हैन, अब चाहिँ प्राण प्रतिष्ठा, कुनै पनि मूर्तिहरूको प्राण प्रतिष्ठा पनि यो समयमा गरिँदैन र कुनै पनि मन्दिरहरूको निर्माणको सुरुवात पनि यो समयमा गरिँदैन है। हामीले यो समयमा गर्न हुने कुराहरू भनेको जस्तो तपाईले सामान्य तरिकाले बुझ्दाखेरि तपाईले जुन कर्महरू खासै नहेराइकन गर्नुहुन्थ्यो त्यो कर्महरू गर्न मिल्यो, अथवा चाहिँ दिन नजुराइकन गर्नुहुन्थ्यो त्यो कर्महरू गर्न मिल्यो। अब यो भन्दै गर्दा कुनै कसैको श्राद्ध पर्ला, श्राद्ध कहिले पर्छ भन्ने थाहा छैन, त्यो हेराउनु पर्यो अथवा चाहिँ दिन हेर्नु पर्यो, त्यो गर्नुहुन्छ कि हुँदैन भन्ने हुँदैन। श्राद्धहरू चल्छन् आफ्नो तिथि अनुसार, तिथि विशेष अनुसार हैन, जुन तिथिमा हुने त्यही तिथिमा हुन्छ। मैले भने अब जुठो र सुतकमा चाहिँ नरोकिएको खण्डमा त्यसले कुनै किसिमको असर गर्दैन, गर्न पाइन्छ हैन। तर जस्तो अब कुनै दिन विशेष तपाईले मंगलबार मंगलबार पूजा गर्दै गर्नुहुन्थ्यो भने, मंगलबार मंगलबार व्रत बस्ने गर्नुभएको थियो भने त्यो भयो, अथवा चाहिँ सोमबार सोमबार गर्नुभएको थियो भने त्यो व्रत गर्न नि भयो, व्रत पूजा गर्न नि भयो हैन। त्यस कारणले कुनै पनि जप पाठहरू तपाईले गरिरहने पाठहरू कुनै पनि कर्महरू यसमा रोकिँदैनन्। ठुला ठुला कर्महरू र दिन जुराएर सबै कुराहरू जुराएर गर्नुपर्ने कर्महरू, ठुला कर्महरू चाहिँ यो समयमा रोकिने गर्दछन्। जस्तो कपाल काट्नु भएको छैन तर यो समयमा बच्चाहरूको योभन्दा अगाडि काट्नु भएको छैन तर यो समयमा काट्न भएन शुक्र अस्तको बेलामा हैन। तपाईँ काटिरहेको अवस्थामा चाहिँ काट्न मिल्यो, त्यसमा कुनै पनि बाधा छैन हैन। तर सुरुमा काट्दाखेरि काट्नु भएन भनेको सुरुमा काट्दा त हामीले दिन हेराएर गर्छौँ त, त्यो भएर त्यस्तो चिजहरू चाहिँ गर्न भएन भन्ने कुरा हो है। अब कुनै पनि अन्य पूजापाठ घरमा लगाउन सक्ने ठुला कर्महरू चाहिँ तपाईले गर्न मन लागेको खण्डमा असारको अब 27 गते पछिका दिनहरूमा अथवा असारको 27 गतेबाट चाहिँ शुभ दिन शुभ मुहूर्तहरू भेट्न सकिन्छ। त्यसकारणले गर्दाखेरि त्यस समयबाट गर्न सकिन्छ र यो लामो समय पनि छैन, त्यसकारणले रोकेर कर्महरू गर्नु राम्रो रहन्छ। मन्दिरहरू जानुहुन्छ कि हुँदैन, मन्दिरहरूमा पूजापाठ लगाउनु हुन्छ कि हुँदैन भनेको मन्दिरहरूमा प्रत्येक दिन पूजा हुन्छ। त्यहाँ तपाईँको शुक्र अन्ध, बृहस्पति अन्ध, कुनै जुठो सुत्केरो भन्ने चाहिँ हुँदैन है। त्यहाँ चाहिँ प्रत्येक समय पूजा हुन्छ। त्यसकारणले प्रत्येक दिन प्रत्येक दिन प्रत्येक समय पूजा हुने भएका कारणले गर्दाखेरि तपाईले मन्दिर गएर दर्शन गर्नलाई अत्यन्त मजाले हुन्छ है। तर कुनै ठुलो भाकल थियो पुरा गर्नको लागि तपाईले ठुलै भाकल गर्नुभएको छ भने एक महिना पछि रोकेर जाँदा पनि फरक पर्दैन। एक महिना पछि रोकेर जाँदा तपाईलाई सन्तुष्टि मिल्छ र भाकल कुनै पनि कामना सहित गर्दाखेरि चाहिँ सकेसम्म तपाईले यो शुक्र अन्त कटाएर अथवा बृहस्पति अन्त कटाएर जानु राम्रो रहन्छ। यिनै कुरालाई ध्यान दिन सक्नुहुनेछ। त्यसकारणले मन्दिर जान पनि हुन्छ, मन्दिर गएर दर्शन गर्न पनि हुन्छ। लामो समयको लामो कुराहरूको लामो ठाउँको तीर्थयात्रा चाहिँ गर्न भएन भनेको है। ठुला ठुला जस्तो धेरै समय जानुपर्ने धाउनु पर्ने तीर्थयात्रा चाहिँ गर्नु भएन। मैले भने नि कुनै कामना सहितको तीर्थयात्रा गर्नु भएन, सामान्य मन्दिर दर्शनको लागि चाहिँ जान मिल्नेछ है त। अब यिनै विषयसँग सम्बन्धित कुनै कुराहरू सोध्नु छ भने हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ। अब भने हामी चिन्ह विश्लेषणको लागि अगाडि बढ्दछौँ है त। जन्मिति त धेरैले कमेन्ट गर्नुभयो तर समय प्रष्ट रूपमा खुलाउन सक्नु भएको छैन, किनकि समय प्रष्ट नभएसम्म हामीले कुनै पनि कुराहरू बताउन सक्दैनौँ। त्यसकारणले तपाईले जन्मिति समय कमेन्ट गर्दाखेरि प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुभयो भने मात्र हामीले चिन्ह विश्लेषण गर्न सक्नेछौँ। र मैले भनिहालेँ तपाईले टपको भिडियोमा, सर्ट भिडियोमा होइन, टपको जुनसुकै लङ भिडियोमा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तर त्योभन्दा पुराना भिडियोहरूमा हामीले कमेन्ट चाहिँ पुराना त्योभन्दा पछाडिका भिडियोहरूको कमेन्ट चाहिँ हामीले लिँदैनौँ, टप माथिको भिडियोको कमेन्ट चाहिँ हामीले लिन्छौँ। त्यस कारणले गर्दाखेरि कमेन्ट गर्दाखेरि माथिल्लो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ, तर समय र जन्ममिति चाहिँ प्रष्ट रूपमा खुलाएको हुनु पर्यो है त। यतिन्जेलसम्म भिडियोहरू साथै नै तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।